आमाको सम्झना र गाउँको याद, धुवाको स्वाद र गाउँको स्वाद लिएर आएको छु हजुरको माझमा है। यहाँ भने बन्दैछ अर्ग्यानिक पारामा हाम्रो लोकल अर्ग्यानिक कुखुरा है, देख्न सक्नुहुन्छ हजुरले। गाइस, आजको खाजा भनेछ मोमो है। हेर्नु कस्तो पाराले खाइरहेको छ, हेर्नु।
अब नुहाउने भयो त।
यस्तो गरममा चाहिँ खाइँदैछ यस्तो। अलि राम्रो चाहिँ आएन, अलिक क्लियर चाहिँ आउनु सकेन।
मायाको बारीमा पृथ्वीको फुल सँगालिराखन।
अहिले भने चाहिँ म स्कुलबाट आइसकिसकेको छु है। र भोलि भने चाहिँ भानु जयन्ती छ नि त, त्यही भएर चाहिँ।
पैसा कसरी कमाउँछ भनेर सोध्नुहुन्छ धेरैजनाले गाइस मलाई होइन। अब मेरो आन्सर के हुन्छ भन्दाखेरि कमाउनु भन्दा पनि अलिक खानु खानु पुगिहाल्छ यतिले होइन। सानोतिनो पोल्ट्री फार्म छ, हल्का फुल्का कुखुरा बेच्छौँ र घरमा चाहिँ यो खानु चाहिँ पुग्छ भनौँ। सेभिङ गर्नु चाहिँ पुगेको छैन अहिलेसम्म हाम्रोमा चाहिँ। र पनि चलिरहेको छ हजुरको माया र हजुरको सपोर्ट है। यताउता भइसकेको छ पोल्ट्री, यो चाहिँ बजार लानु लागि रोडमा आइरहेको छ अहिले भने है। र बहिनी भने स्कुल गइसकेको छ है भानु जयन्तीको प्रिपेरेसनको लागि आज भने। सो फाइनली गाइस, कुखुरा पनि लगिसक्नु भएको छ है। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। फिलहाल भने आजको भ्लग चाहिँ हाम्रो रोड सुरु भइसकेको छ होइन। हाम्रो माइला माला पर्खिरहेको छ मैले भने है। र त्यो आज पनि के कस्तो हुन्छ कमेन्ट गर्न नभुल्नु होला। र अस्तिको भ्लगमा एकदमै माया दिनुभएको छ हजुरले है। यति बेसी कमेन्ट आएको छ, लगभग 400-500 कति कमेन्टै आएको छ, तर पनि सकेसम्म रिप्लाई गर्ने कोसिस गरिरहेको छु मैले भने है। अब भने सो गाइस, अब भने घरतर्फ लाग्नुपर्छ है, उकालो जङ्गल जङ्गलको बाटो है। घर पुगेपछि मात्रै भ्लग गर्छु है। अब भने आज भने राम्रोसँगले चिया पनि पिउनु पाएको छुइनँ र प्लस घाँस पनि काटेको छुइनँ हो। बहुत सारा काम है बाँकी है। हाम्रो गाउँमा माथि मरौ पनि भएको छ, मेबी बाबा मल्लामी जानुहुन्छ होला सायद आज भने। फिलहाल भने म घर आइसकेको छु। घरमा आइपुग्दा के देखेँ भन्दाखेरि एकदम अचम्म कुरा देखेँ गाइस। अचम्म कुरा देखेँ गाइस मैले घरमा आइपुग्दा के भन्दाखेरि नपर्खी खाइरहेको छन् मलाई छ्यामाजीले।
भोक लाग्यो नि त, त्यही भएर।
र यो छ्यामाजीले बनाउनु भएको होला हो, डरेछन् फेरि आन्टी गफमा भुलेर है।
मान्छे पनि आयो फेरि त्यतिखेर, पाहुनाहरू नि आउनु भएको थियो। अनि फेरि के भयो भने मेन कुरा साँप निस्क्यो। साँप चाहिँ निस्क्यो आँगनमा, धेरै ठुलो थिएन, यत्रो थियो र नि मलाई मुटु छुटिहाल्छ।
सो वेल, आज भने सब्जी देखाइहाल्छु हजुरलाई। फर्स्टमा छ यो है, यो करेला हो, करेला र आलु भुट्नु भएको छ, अलिक डढेको छ। Then यहाँ छ फर्सीको मुन्टा, यहाँ छ भेन्डी र आलु, यो बेलुकाको यहाँनिर बेलुकाको मेरो लागि चाहिँ। र मेरो लागि चाहिँ गाइस यहाँ छ अन्डा हो। अब आन्टीहरूले खाँदैनन्, म खान आँटेको। अब यत्रो छ नि त यहाँ त अन्डा त। आज भने चाहिँ एकदम स्पेसल बन्दैछ हाम्रो घरमा। अब स्पेसल गेस्ट आएपछि स्पेसल बनिन्छ बनिन्छ, किन भन्दाखेरि अब फास्ट फुडको मालिक आएपछि मोमो यहाँ हो। के छ नि यहाँ?
कोपी अझै गरे हालेकै छुइनँ।
कोपी र होइन हौ, त्यो कोपी र के भयो?
त्यही हो, भेज मोमो। प्याज हालेको छु, त्यसमा अदुवा हाल्नु छ।
कोपी र प्याज गाइस दुईवटा बनिन्छ, दुई खालको बनिन्छ आज भने। भेज मोमो बनिन्छ, चिकन पनि बनिन्छ हाम्रोमा चाहिँ हो।
त्यही त खानेले चिकन खान्छन्।
खानु पनि पऱ्यो नि त होइन।
कोहीहरू पुरा पोको पारेर आएर रहेछ, खोल्दै खोल्दै।
त्यो तिहार र मम्मीले राखिदिएको होला, अस्ति म नहुँदा दुईजना खाएछन् हो, दुई पाइ धनुजना खाएछन्, अन्त राखिदिएको होला नि।
यो तिल र अनि अलिकति छुर्पी पनि पकाउँछु, अनि छुर्पीको अचार चाहिँ तिल र छुर्पी मिक्स।
आन्टी गाइस क्या छ है, टमाटर महँगो हो भनेर टमाटर नल्याइदिएको अरे हो।
वाउ, टिमुर पनि ल्याएर त कहाँबाट हिजो
त्यस्तो पाउँछ बाबालाई नि खोज्नु पाउँछ?
गङ्गाको बाबालाई।
बाबालाई गङ्गाको नि छोरी बाबाको प्यारो हुन्छ अरे नि त।
सधैँ चाहिँ झालमुरी खाइन्थ्यो भन्छ।
ए हो, त्यस्तो भन्यो, त्यस्तो भन्यो।
आमाहरू आएर ठग्छ, ठग्यो पनि नि त यसले।
यो बाबाले तर बाबालाई म भन्दिनँ।
हामीलाई त सधैँ खाजा पकाइदिन्थ्यो त,
अलि मजाले भनिदिनु नि के के भन्ने अरे।
होइन, बाबालाई म भन्दिनँ भन्नु चाहिँ बाबा पोलुवा हो भन्ने।
त्यस्तो भन्यो तिहार।
अहिले भने चाहिँ म स्कुलबाट आइसकिसकेको छु है। र भोलि भने चाहिँ भानु जयन्ती छ नि त, त्यही भएर चाहिँ म भने चाहिँ भानु जयन्तीको प्र्याक्टिस गरेर स्कुलबाट आएको छु होइन। फुपू
ल ल आमा।
तिम्रो मन सजाको छुरी यो मन सारङ्गी। गाइस फुपूलाई कस्तो देखिरहेछ भनिदिनुहोस् ल। लु एक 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 घुमिदेऊ। जनम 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 साथ चलना यही, कसम तुम्हें कसम आके मिलना यही। लु एक जाने वाला दो बदन तू जुदा, मेरी हो के हमेशा ही रहना कभी न कहना अलविदा, मेरी जुबा हो तिमी। के भयो अरे माई?
हाम्रो डल्ली अलिक अग्लो भएको छ।
डल्ली के भयो अरे?
मेरो नन्द हौ मोना रिसाएको डल्ली भनेर।
ला रुन्दैछ, ला रुन्दैछ।
एक दुई दिन बोलाउँछु ल।
हजुरले स्काई देख्न सक्नुहुन्छ, स्काईले पानी खेलेको देख्न सक्नुहुन्छ है। एकदमै मजाले खेल्छ यसले पानी। कमान स्काई, छोड्यो न, नगर नचलाउ ल। पानी खेलेको।
गीत गाइदिनु न एउटा प्लिज। मेरो लागि मेरो माया लाग्छ भने गीत गाइदिनु न।
मायाको बारी।
अलिक ठुलो स्वरले हौ।
अब के गाउनु?
अलिक ठुलो स्वरले गीत गाउनु न भनेको नि।
मायाको बारीमा पृथ्वीको फुल सँगाली राखन कसो मेरोमा, कसो मेरोमा, कसो मेरोमा। अझै त्यो गीत बिर्सेँ मैले नि दोपट्टामा। कसो मेरोमा। पछाडि कसको अल्झेछ भन्ने छ नि होइन, त्यही गीतमा छ नि।
ए बिर्सिनु भयो?
बिर्सेछु नि।
ए
पछाडि कसको अल्झेछ भन्छ नि होइन?
हजुर।
तर याद छ त्यो गीत?
याद छैन नि।
गाउनु
आमालाई पल्ला रे साइलोले भनेर।
अलिक ठुलो स्वरले गाउनु नि हो,
हेलो गाइस, नमस्ते सबैजनालाई।
भाइरल फेरि लु भन्नु नि।
यहाँ बस्तीमा चाहिँ बिन्दु भ्लग आएर फेरि पनि मोमो बनाउँदैछ। यहाँ चाहिँ प्रशान्त सीसीको भ्लग हो यो चाहिँ। पसिना चाहिँ एकदमै खलखल्ती छ है। मोमो बनाउनु छोडेको छुइनँ मैले, दोकान नखोले तापनि हर जग्गा जाँदा मोमो चाहिँ बनाउँछु है, चाहे राबुङ होस्।
मलाई चाहिँ पाहुना आउँदा एकदम खुसी लाग्छ है, किन भन्दाखेरि पाहुना आउँदा चाहिँ याद हुन्छ हाम्रो घरमा कति शान्ति चाहिँ थिएछ पहिला भनेर के हो, शान्ति भन्दा पनि सुनसान थिएछ भनौँ। So guys look at the scenes. हामी के गर्न आँटेको बहिनी?
हामी केक खान लागेको।
सो गाइस हामीले चाहिँ पर्खिरहेको थियो बहिनीलाई, किनभने बहिनी आएको थिएन आज। बहिनी कहाँ आएको थियो भन्दाखेरि भान्जन्ती प्रिपेरेसनको है, भान्जन्तीको प्रिपेरेसनको लागि गएको थियो नि त। त्यसै कारण तिमीले अघि थुक्नु लिइरहेको थियो भन्नु भएन होइन, जिस्केको नि होइन तिरो। लु को को के खाने?
म यहाँ खान्छु।
लु म यही खाएँ, लु म कालो, म सेतो मान्छे सेतो खान्छु, तिम्रो सबै कालीहरू कालै खानु, अरू लाग्छ छैन। ऊ पनि फ्यान चाहिँ अन गर् त। हामी लुकी लुकी खान्छ गाइस है रुममा। अहिले भनेपछि लगभग 5:30 हुन लागिरहेको छ। घाँस काट्न जानुपर्ने छ, घाँस काट्न गएको छुइनँ है। त्योभन्दा अगाडि चाहिँ हाम्रो कस्तो घाम पऱ्यो, त्योभन्दा अगाडि चाहिँ खाजासाजा खानुपर्छ। खाजा देखिहाल्नु होला हजुरले, मोमो बनाउनु भएको छ है हाम्रो छ्यामाजीले। छ्यामाजीको फास्टफुड छ है नामथिङमा। नामथिङमा चाहिँ प्रणामी मन्दिर छ, प्रणामी मन्दिरसँग एट्याच छ, जानु नबिर्सिनु होला है त गाइसहरू। म भने चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ यहाँ छ कि गाइस धनियाँ टिप्नु लागि आएको, म देखाउँछु तपाईँहरूलाई। ए यो चाहिँ हो भोटे धनियाँ भन्छ हुनु चाहिँ, म चाहिँ ठुलो धनियाँ भन्छु है। प्रायःले यसलाई चाहिँ भोटे धनियाँ भन्नुहुन्छ, म ठुलो धनियाँ भन्छु। तर किन चाहिँ भोटे धनियाँ भनेको कतिपयलाई याद छ भने चाहिँ भन्नु होला, मलाई चाहिँ खासै याद छैन। सो वेल गाइस आजको खाजा भनेछ मोमो है। हेर्नु कस्तो पाराले खाइरहेको छ हेर्नु,
अब नुहाउने भयो त।
यस्तो गरममा चाहिँ खाइँदैछ यस्तो। अलिक राम्रो चाहिँ आएन, अलिक क्लियर चाहिँ आउनु सकेन। So guys look at this scenes. हामी सबैजनाको हामी देखिरहेको छौँ, मोमो देख्नु होला हजुरले, सबैजना बसेर खाइरहेको छौँ। अब सबैजना सोध्छु है के कस्तो भएछ भनेर। पनि खा त डल्लै आम्बो यस्तो डल्लो खाएले भने हो
एकदमै यामी यामी भएको छ है।
यामी भएको छ अरे हो, मिठो भयो।
मिठो भयो।
हजुरहरूको लागि वान बाइट।
यो चाहिँ छ्यामाजीले बनाउनु भएको है गाइस, देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ। अब खम खम सबैजना बसेर कस्तो भयो मम्मी?
दामी।
दामी दामी है। आज चाहिँ अनुप आएको भए ठिक हुन्थ्यो नि आन्टी है। सो अनुप ब्रो अब एक दिनमा बोलाउँछु आउनु है, त्यति बेला मजाले खानुपर्छ साउन सकेपछि त। सो गाइस आगो नबलेर तनाव भइरहेको छ यहाँ भने। अब मैले निन्जा टेक्निक गर्दैछु हो, अलिकति मटर हालेर हल्का फुल्का सल्केको जस्तो लागिरहेको छ यता। सो गाइस फाइनली मटर हालेर दुःख सुख आगो बल्ने अवस्थामा पुग्दैछ अहिले भने चाहिँ हो। आमाको सम्झना र गाउँको याद, धुवाको श्वास र गाउँको स्वाद लिएर आएको छु हजुरको माझमा है। यहाँ पनि त्यता ल्याइदिनु पऱ्यो क्यामेराम्यान अलिक ल्याइदिनु पऱ्यो है। यहाँ भने बन्दैछ अर्ग्यानिक पारामा हाम्रो लोकल अर्ग्यानिक कुखुरा है, देख्न सक्नुहुन्छ हजुरले क्या दामी पाकिरहेको छ। कतिपयलाई अब खुवाउ खुवाउ लाग्यो होला गाई चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। र तपाईँहरूको निम्ति लिएर आएको छु मैले गाउँको स्टाइलमा, त्यो पनि चुल्हामा बनाइरहेको छौँ। चुल्हा भले सानो होला तर यसमा पकाएको कुरा एकदम टेस्टी हुन्छ है त गाइस। कतिपयलाई आफ्नो घरको याद आयो होला, कतिपयलाई आमाको सम्झना आयो होला है, विदेशमा बस्नुहुने हाम्रो भ्युवरहरूलाई। तपाईँहरूलाई हाम्रो घरकै फिल गराउन लागि मैले यस्तो देखाइरहेको छु है, एकदमै राम्रो पारामा। यसरी सपोर्ट गर्दै गर्नुहोस् होला गाइस। अब भने दामी पाक्छ, म डाङडुङ पाकिसकेर म देखाउँछु के कस्तो पाक्छ भने। आज धेरै स्पेसल बनिनेवाला छ हाम्रोमा, भेज पनि स्पेसल बनिन्छ र चिकन पनि दुइटा बनिनेवाला छ है। र फिलहाल भने चाहिँ खाने चाहिँ भइसकेको छ, एकदम दामी गरम भइरहेछ आज भने, एकदमै खतरनाक वाला गरम भइरहेको छ। सो वेल, आज खाना नि कम्ती छ, मम्मी हुनुहुन्छ, म छु, यता हाम्रो पापा हुनुहुन्छ हो, यति नै छौँ।
के होटल भन्छ नि,
सो गाइस, आज भने सब्जी के चाहिँ देखाउँछु। यहाँ छ कर्ची मर्ची, त्यहाँदेखि यहाँ छ गाइस एकदम अर्ग्यानिकवाला सुप है, बस्तीको कुखुराको।
म्यानेजर छ महिना 12,000
यति नै छ आज भने।
बनाउने।
र त्यो गाइस, आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप भ्लग। त गाइस चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।
घरमा त अहिले।